हामी कतिजना व्यक्तिहरूको चाहिँ एकदमै गनगन गर्ने बानी हुन्छ र त्यो गनगन गर्ने बानीको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा हामीले सोचेको जस्तो उन्नति र प्रगतिहरू हुन सकिराखेको हुँदैन। कतिपल्ट हामी भन्छौँ, म चाहिँ प्रार्थना गर्ने व्यक्ति हुँ, म चाहिँ बाइबल पढ्ने व्यक्ति हुँ, म चाहिँ सङ्गतिमा जाने व्यक्ति हुँ, तर मेरो जीवनमा सुधार छैन, मेरो जीवनमा उन्नति प्रगति छैन, किन होला भनेर चाहिँ हामीले चाहिँ यसको खोजी गरिराखेका हुन्छौँ। यदि तपाईँको जीवनमा गनगन गर्ने बानी छ भने त्यो ठुलो एउटा परमेश्वरको विरुद्धमा हो। यस कारणले गर्दाखेरि तपाईँले तपाईँको गनगन गर्ने बानीलाई हटाइदिनुहोस्। यहाँहरू सबैजनालाई प्रभु यीशुको नाउँमा जय मसीह छ। आशा छ हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन। आज हामी गनगनको बारेमा बाइबल धर्मशास्त्रले के भन्छ र त्यो गनगन गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। र विशेष गरिकन मलाई आशा छ कि यो भिडियोद्वारा, यो वचनद्वारा तपाईँको जीवनमा नयाँ आशिषको महसुस तपाईँले गर्न पाउनुहुनेछ। एकदमै छोटो रूपमा बोल्नेछु, यस कारणले गर्दाखेरि भिडियोको अन्त्यसम्म रहनुहोला भन्न पनि चाहन्छु। आउनुहोस्, हामी सुरुवात गर्नेछौँ। विशेष गरिकन जब परमेश्वरले इजरायलीहरूले चाहिँ मिश्र देशबाट, अर्थात् दासत्वको देश, दुःखको देश, कष्टको देशबाट परमेश्वरले इजरायलीहरूलाई चाहिँ दुध र मह बग्ने देश, अर्थात् आशिषमय देश, शान्तिको देश, खुसी आनन्द पाउने देशमा जब परमेश्वरले लैजानको लागि चाहिँ निकालेर ल्याउनु भयो। हामी सबैलाई थाहा छ कि परमेश्वरले आफ्नो शक्तिशाली कामहरूद्वारा प्रकट गरिकन चाहिँ इजरायलीहरूलाई होइन मिश्र देशबाट निकालेर ल्याउनु भयो। अनि उनीहरूको यात्रामा परमेश्वरले सहायता गर्दै हुनुहुन्थ्यो है, उनीहरूलाई सुरक्षा दिँदै हुनुहुन्थ्यो है। हरेक थोकबाट चाहिँ उनीहरूलाई परमेश्वरले पहरा दिनुभयो, सुरक्षा दिनुभयो, सहायता गर्नुभयो। हरेक परिस्थितिमा इजरायलीहरूसँग परमेश्वर, परमप्रभु परमेश्वरले रखवाली गर्नुभएको थियो। तर दुःखको कुरा भन्नुपर्दाखेरि चाहिँ जब उनीहरू यात्रा गर्दै थिए, अब उनीहरूले यात्रा गर्दै गर्दाखेरि चाहिँ उनीहरूले के भन्न लागेका थिए भन्दाखेरि चाहिँ हामीले मिश्र देशमा रहँदै गर्दाखेरि चाहिँ हामीले अघाउन्जेल रोटी खान्थ्यौँ, अघाउन्जेल हामीले लसुन प्याज मासु खान्थ्यौँ होइन। ठुला ठुला कराईको वरिपरि बसेर चाहिँ हामीले चाहे जतिको मासु हामीले खान पाउँथ्यौँ। तर यो मरुभूमिमा, यो ठाउँमा परमेश्वरले हामीले ल्याउनु भयो, तर यो ठाउँमा हामीलाई न त मासु खान पायौँ, न त हामीले अघाउन्जेल पेटभरि खानेकुरा नै खान पायौँ, न त पानी नै पिउन पायौँ भनेर उनीहरूले परमेश्वरलाई गनगन गर्न थालेका थिए। याद गर्नुहोस्, परमेश्वर शक्तिशाली हुनुहुन्छ, परमेश्वरले हामीलाई जुटाउनुहुन्छ, परमेश्वरले मलाई दिनुहुन्छ भन्ने कुरा उनीहरूले भुलिसकेका थिए। परमेश्वरले हामीलाई हाम्रो दुःख, हाम्रो कष्टमा, हाम्रो परिवारमा, उहाँले हाम्रो घरानामा, हाम्रो जातिमा परमेश्वरले गर्नुभएको अनुग्रह उनीहरूले सम्झेनन्, बुझेनन् र त्यो कुरा बिर्सिसकेका थिए। र उनीहरूले त्यो मासु र प्याज र लसुन पानीको लागि उनीहरूले परमेश्वरसँग गनगन गर्न लागेका थिए। याद गर्नुहोस् है, गनगन गर्न लागेका थिए। परमेश्वरले हामीलाई जुटाउनुहुन्छ होइन। लाल समुद्रलाई दुई फ्याक बनाउने परमेश्वरले अवश्य पनि, त्यस्तो शक्तिशाली परमेश्वरले अवश्य पनि हाम्रो इच्छा र पुरा, हाम्रो इच्छालाई उहाँले पुरा गर्नुहुन्छ, अवश्य पनि हामीले दिनुहुन्छ भन्ने कुरा उनीहरूले चाहिँ त्यहाँनिर विश्वास गर्न सकेनन्। जब मानिसमा, जब तपाईँ र ममा विश्वासको कमी हुन्छ, जब तपाईँ र ममा प्रार्थनाको कमी हुन्छ, जब तपाईँ र ममा बाइबल अध्ययनको कमी हुन्छ, जब तपाईँ र ममा सङ्गतिको कमी हुन्छ, जब तपाईँ र ममा विश्वासको कमी हुन्छ भने हामीले परमेश्वरलाई के गर्न थाल्छौँ? हामीले शङ्काको नजरले हेर्न थाल्छौँ। याद गर्नुहोस्, तपाईँले यदि शङ्का गर्दै हुनुहुन्छ, मेरो यो बिमार ठिक हुने हो कि होइन, मेरो यो समस्याबाट मैले पार हुन्छु कि हुँदिनँ, होइन, यो समस्यामा म विजय प्राप्त गर्छु कि गर्दिनँ भनेर यदि तपाईँले चाहिँ त्यो शङ्काको दृष्टिकोणबाट परमेश्वरलाई हेर्दै हुनुहुन्छ र परमेश्वरलाई बुझ्दै हुनुहुन्छ भने याद गर्नुहोस्, तपाईँमा विश्वासको कमी छ। जब तपाईँ र ममा विश्वासको कमी हुन्छ तब तपाईँ र मैले परमेश्वरप्रति गनगन गर्न थाल्दछौँ। हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ भन्ने कुरा हामीले बिस्तारै भुल्न थाल्दछौँ। यस कारणले गर्दाखेरि आज तपाईँलाई म भन्न चाहन्छु, तपाईँको विश्वासलाई कम हुन नदिनुहोस्। तपाईँको विश्वासलाई है तपाईँले चाहिँ एकदमै ज्वलन्त पारिराख्नुहोस्। उनीहरूमा विश्वासको कमी भए र उनीहरूले गनगन गर्न थाले है। तपाईँ र मैले गनगन गर्नु हुँदैन। गनगन गर्नु चाहिँ के हो त? पाप हो, हैन? गनगन गर्नु चाहिँ पाप हो। या विशेष गरिकन चाहिँ अब उनीहरूले गनगन गरिसकेपछि अब उनीहरूको जीवनमा चाहिँ के कुरा देखा पर्यो, हामीले यो कुरालाई हामी हेर्नु आवश्यकता छ। गन्तीको पुस्तक 14 अध्यायको 27 देखि तल तपाईँ हामीले हेऱ्यौँ भने, यहाँनिर 27 देखि 30 सम्म हामीले हेऱ्यौँ भने के कुरा पाउँछौँ, म तपाईँको बिचमा राख्नेछु। जब उनीहरूले गनगन गरे, गन्तीको 14:27, मेरो विरुद्धमा यस दुष्ट समुदायले कतिसम्म गनगनाउने, तिनीहरूले मेरो विरुद्धमा गनगनाएको मैले सुनेको छु। है, परमेश्वरले उनीहरूसँग त अझ धन्यवादको अपेक्षा गर्नुभएको थियो। है, एउटा विश्वासमा चाहिँ बलियो भएर हिँड्ने व्यक्तिहरू बनेको परमेश्वर चाहनुहुन्थ्यो। तर यो मानिसहरूले विश्वास, प्रभु तपाईँलाई धन्यवाद दिनुको सट्टामा उनीहरूले गनगन गर्न थालेको कुरा हामी पाउँदछौँ। है, तिनीहरूलाई भनिदेऊ, जस्तो म जीवित छु परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी तिमीहरूले जे जे भनेका थियौ म त्यही गर्नेछु। तिमीहरूका लास यही उजाड स्थानमा छोडिनेछन्। अनि यपुन्नेका छोरा कालेब र नुनका छोरा यहोशू बाहेक गणना भएको र मेरो विरुद्धमा गनगनाउने 20 वर्षदेखि उँभोको कोही पनि वासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा जान पाउने छैन। हेर्नुहोस् कति डरलाग्दो कुरा। याद गर्नुहोस्, आज तपाईँ हामीले कस्तो किसिमको व्यवहार परमेश्वरलाई देखाइराखेका छौँ मण्डली परिवार। यदि तपाईँ र मैले गनगनाइराखेका छौँ भने, अविश्वास गरिराखेका छौँ भने, परमेश्वरले मेरो जीवनमा उद्धार दिनुभयो, मुक्ति दिनुभयो, जीवन दिनुभयो, मलाई खुसी र आनन्दले भर्नुभयो भन्ने कुरा जब तपाईँले बिर्सिँदै जानुभयो भने तपाईँ र हाम्रो जीवनमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश अर्थात् स्वर्गीय देशमा हामी नपुग्न सक्छौँ। परमेश्वरले घोषणा गरिदिनु भयो, यो 20 वर्षभन्दा उँभोका मानिसहरूले जसले यहाँनिर चाहिँ गनगन गरेका छन्, उनीहरू कोही पनि है, उनीहरू कोही पनि मैले दिन्छु भनी प्रतिज्ञा गरेको देशमा पुग्ने छैन। तिनीहरू यही मरुभूमिमा मर्नुपर्नेछ। तिनीहरूको लासहरू यही मरुभूमिमा छरपष्ट हुनेछन्। याद गर्नुहोस्, के को कारणले भन्दाखेरि चाहिँ गनगनको कारणले गर्दा। गनगन कति ठुलो पाप हो। गनगन गर्नु अविश्वास हो। अविश्वास गर्नु भनेको जीवनदेखि टाढा हुनु हो। आज हामी आफैले आफूलाई विचार गरौँ, कतै हामीले गनगन गरिराखेका त छैनौँ। सानो समस्या आउँदै गर्दाखेरि मैले प्रभुमाथि गरेको भरोसा खोइ त प्रभुले मलाई सहायता गर्नुभएको है। हामी प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न गर्ने व्यक्तिहरू भइराखेका पो छौँ कि हामी आफैले आफूलाई विचार गर्नुपर्दछ। अब हामी पहिलो कोरिन्थी 10:10 हामी हेर्नेछौँ। हाम्रो लागि आजको विशेष चेतावनी के छ भन्दाखेरि हामीले गनगन गर्नु हुँदैन। यदि हामीले गनगन गऱ्यौँ भने हामी ती इजरायलीहरू जस्ता हुनेछौँ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको ठाउँमा हामी पुग्न सक्ने छैनौँ। यस कारणले गर्दा नयाँ नियममा प्रभुको वचनले भन्छ, पहिलो कोरिन्थी 10:10, गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशकबाट नष्ट भएका थिए। आज तपाईँ नष्ट होइन, आज तपाईँलाई जीवन दिनलाई ख्रिस्ट आउनुभयो है। जीवन दिनलाई, तपाईँलाई बचाउनलाई, तपाईँ बचाएको व्यक्ति हो। हामी उद्धार पाएका व्यक्तिहरू हौँ, हामी सुधार भएका व्यक्तिहरू हौँ, हामी उन्नति दिगो विकासमा रहने व्यक्तिहरू हौँ। यो जीवनबाट येशू ख्रिस्ट चाहिँ प्रचारिन चाहनुभएको व्यक्तिहरू हामीहरू हौँ। हामीहरूलाई परमेश्वरले उहाँको ठुलो योजनामा, ठुलो कार्यको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको व्यक्तिहरू हो। तपाईँ आशिषित व्यक्ति हो। तपाईँ गनगन गर्ने व्यक्ति होइन। तपाईँ प्रभुलाई उचाल्ने व्यक्ति, प्रभुसँग प्रार्थना गर्ने व्यक्ति, प्रभुको आराधना गर्ने व्यक्ति, प्रभुको लागि जिउने व्यक्ति हो तपाईँ। यस कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु, गनगन गर्ने बानी छ भने यही समय, यही घडीदेखि तपाईँले गनगन गर्न छोडिदिनुहोस्। प्रभुको आशिष तपाईँको जीवनमा छ। फिलिपी 2:14 भन्छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ। वाद विवाद होइन, गनगन होइन, अविश्वास होइन। तपाईँको जीवनबाट परमेश्वरले ठुलो कार्य गर्न चाहनुहुन्छ। यस कारणले गर्दा आज म तपाईँलाई यो कुरामा उत्साह दिन चाहन्छु कि हामीले गनगन गर्ने बानी छ भने यो समय पुरा रूपमा हामीले यो बानीलाई हटाइदिउँ र ख्रिस्टलाई तपाईँको जीवनमा, पवित्र आत्मालाई तपाईँको जीवनमा, प्रभुको शक्ति र सामर्थ्यलाई तपाईँको जीवनमा स्वागत गर्नुहोस्, जिउनुहोस्, प्रभुमा आनन्दित हुनुहोस्। जब तपाईँले प्रभुलाई जिउन दिनुहुन्छ नि, तपाईँ भित्रबाट त्यो आनन्द आउँछ। जब तपाईँमा आनन्दले भर्छ नि, जीवनमा जस्तो सुकै परिस्थिति आए पनि तपाईँ खुसी र आनन्द बाहेक तपाईँको जीवनमा केही हुँदैन। जब तपाईँ र मैले चाहिँ प्रभुलाई जिउन दिँदैनौँ, जब तपाईँ र मैले प्रभुको वचनलाई स्थान दिँदैनौँ, पवित्र आत्मालाई स्थान दिँदैनौँ भने हामी गनगन गर्ने, गनगने विश्वासीहरू हुन सक्छौँ। यस कारणले गर्दा प्रभुको वचन आजको दिनमा तपाईँ र मलाई यही कुरा भन्दै हुनुहुन्छ, हामी गनगन गर्ने व्यक्तिहरू होइन, तर विश्वास गरेर प्रभुलाई जिउने व्यक्तिहरू बनेको प्रभु चाहनुहुन्छ। के तपाईँ आज तयार हुनुहुन्छ? यदि तपाईँ तयार हुनुहुन्छ भने तपाईँले कमेन्टमा लेख्नुहोस् कि आजदेखि म गनगन होइन, विश्वास गरेर जिउनेछु। तपाईँले आमेन भनेर लेख्न सक्नुहुन्छ। म प्रभुमा आशा गर्ने व्यक्ति हुँ भनेर लेख्न सक्नुहुन्छ। म आशिषित व्यक्ति हुँ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष देऊन्। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनुहोस्, सब्सक्राइब गरेर बेल आइकनलाई अल गरेर तपाईँले जोडिन सक्नुहुन्छ। हामी यसरी नै मिलेर प्रभुको सेवा सङ्गतिमा हामी अगाडि बढ्नेछौँ। प्रभुले तपाईँको जीवन, घर, परिवार सबै क्षेत्रमा आशिष देऊन्। आमेन। जय मसीह।